न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि भोलि प्रतिनिधि सभामा छलफल हुने। प्रतिनिधि सभाको आइतबारको बैठकमा महाअभियोगबारे छलफल हुने कार्यसूची सार्वजनिक गरियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जापानको विभिन्न कार्यक्रममा व्यस्त। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल भइरहेको दाहालको भनाई। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहद्वारा प्रधानमन्त्री बनेर देशको विकास गर्ने चाहना प्रकट। वान अफ म्यान बनेर देशको सेवा गर्न चाहेको सिंहको कथन। सत्ता गठबन्धन नै एमालेको विजयको आधार भएको उपाध्यक्ष सुभाष नेम्बाङको दाबी। अहिलेको गठबन्धन नै दूषित भएको जिकिर। संविधानको रक्षाका लागि सङ्घीय र प्रदेश निर्वाचनमा सत्तारूढ गठबन्धन दलबीच तालमेल आवश्यक भएको डाक्टर शशाङ्क कोइरालाको कथन। गठबन्धन गरेर जाँदा सहज हुने। नेपालको राजनीतिमा आफूहरूले गरेको प्रयोगले नतिजा दिन नसकेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको स्वीकारोक्ति। नेपाल जस्तो भू राजनीतिक जटिलता भएको देशमा धेरै परीक्षण आवश्यक। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र बङ्गलादेश भ्रमणमा रहेको नेपाली संसदीय टोलीबीच भेटवार्ता। नेपाललाई सैयदपुर विमानस्थलसहित मोंगला र चितगाउँ बन्दरगाह प्रयोग गर्न हसिनाद्वारा पुनः प्रस्ताव। नुवाकोटमा बिहान 5:26 गयो भूकम्प। नुवाकोटको बेलकोट गढीलाई केन्द्रबिन्दु बनाएर 5.3 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रद्वारा जानकारी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठद्वारा पशुपति क्षेत्रको निरीक्षण भ्रमण, संरक्षण र सरसफाइमा ध्यान दिन निर्देशन। सप्तकोशी नदीमा पानीको बहाव अत्यधिक रूपमा फेरि बढ्ने आकलन। ब्यारेजका 29वटा ढोका खोलिए। विपदमा जनधनको क्षति हुन नदिन पूर्व सूचना प्रणालीलाई चुस्त बनाउनुपर्ने गृहमन्त्री खाँडको भनाई। जोखिम न्यूनीकरणका लागि प्रदेश र स्थानीय सरकारसँग मिलेर काम गर्न निर्देशन। सिन्धुपाल्चोकको मेलम्ची, बिनुगाउँ, हेलम्बु लगायतका क्षेत्रमा पहिरो। मेलम्ची, बलेफी र अन्य खोलामा पानीको सतह निरन्तर बढ्दै बस्तीहरू उच्च जोखिममा। नेपालमा कोरोना संक्रमणको चौथो लहर भदौको दोस्रो हप्तामा उत्कर्षमा पुग्ने इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको प्रक्षेपण। असोजबाट घट्दै जाने। साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको उपाधि भारतलाई। भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा भएको उपाधि भिडन्तमा बङ्गलादेश 5-2 गोल अन्तरले पराजित। इङ्ग्लिस प्रिमियर लिगको नयाँ संस्करणको पहिलो खेलमा आर्सनल विजयी, क्रिस्टल प्यालेस 2-0 गोल अन्तरले पराजित। जर्मन बुन्डेसलिगाको नयाँ सिजनको पहिलो खेलमा बायर्न म्युनिख विजयी, एन्ट्रास्ट फ्राङ्कफर्ट 6-1 गोलको फराकिलो अन्तरले पराजित। इजरायलद्वारा प्यालेस्टाइनको गाजा क्षेत्रमा आक्रमण, शीर्ष कमान्डरसहित 10 जनाको मृत्यु। रुस र बुल्गेरियाको कूटनीतिक सम्बन्धमा तनाव। बुल्गेरियाले रुसका 70 कूटनीतिज्ञलाई देश निकाला गरेपछि रुसले पनि बुल्गेरियाका 14 कूटनीतिज्ञलाई दियो देश छोड्ने आदेश। 68 चिनिया लडाकु विमान र 13 युद्धपोतले मध्यरेखा पार गरेको ताइवानको आरोप। ताइवानी रक्षा मन्त्रालयद्वारा चिनिया कम्युनिस्ट सेनाको निन्दा। र अमेरिकी सभामुखको ताइवान भ्रमणले आक्रोशित बनेको चीनले लगायो पेलोसीमाथिको प्रतिबन्ध। अमेरिकासँग जलवायु वार्ता लगायत अन्य कूटनीतिक छलफल समेत नगर्ने।